प्रणाम प्रणाम दाजु।
Hello, good evening, good evening all of you. Very very good evening.
प्रणाम दाजु। प्रणाम।
सबैजना सन्चै हुनुहुन्छ? ए, सबैजना सन्चै हुनुहुन्छ?
हजुर।
Yes, sir, हजुरको भन्नु।
कस्तो चलिरहेछ तिहारको तयारी? ए, तिहारको तयारी कस्तो चलिरहेछ?
Good evening, sir.
सर, चलिरहेको छ सर।
दिपावलीको कस्तो तयारी चलिरहेछ?
सफा गरिरहेको छु सर।
Evening sir.
भन्नुहोस् न।
सर।
हजुर हजुर, भन्नुहोस् न।
त्यो मैले क्या कलेजमा छैन, त्यो ग्राफ बनाउँदाखेरि माथिबाट गर्नेवाला मात्र गरेको थिएँ, त्यो तलबाट गर्नेवाला नि हुँदो रहेछ है।
केमा? ए, तलबाट, जस्तै लेफ्टवाला आयो भने तल आउँछ। के को ग्राफ?
मतलब त्यो अस्ति नै सिकाउनु भएको थियो नि ग्राफ।
आज म त्यही सिकाउने वाला छु, जुन माथिवाला जुन छ नि, त्यही सिकाउने वाला छु, हेर न।
म त्यही लाइनमा नि, त्यही लाइनबाट गर्ने नि हुँदो रहेछ होइन भनेको क्या।
यता सुन न, ए तिमीले भनेको आशय मैले बुझिसकेको छु साथी हो, होइन? तिम्रो इच्छा आज म पुरा गरिदिन्छु, टेन्सन लिनु पर्दैन है।
Thank you sir.
तिम्रो जे इच्छा छ नि त्यो आज म पुरा गरिदिन्छु है, टेन्सन लिनु पर्दै पर्दैन।
हो सर।
है।
हो रहेछ।
ए गधा, फेरि अरू जे पाए त्यही नभन्ने है।
Good evening sir.
Good evening, good evening.
बाबु।
गुड इभिनिङ नानी, गुड इभिनिङ।
ए गधाहरू, ए अनि
सर, पहिला माइक अफ गर्नु।
के चाहिँ
अलिकति तिमीहरूलाई छोडिदियो भने, ए अलिकति तिमीहरूलाई छोडिदियो भने
लागि होमवर्क दिनु। भएको थियो नि।
सर, माइक बन्द गर्नु, धेरै हल्ला भइरहेछ सर।
साथी साक्षी हाल गरिदिउँ न।
पठाउनु भएको थियो नि।
सर, धेरै हल्ला भइरहेछ, माइक बन्द गरिदिनु न।
त्यही प्रोसेसमा छु म, त्यही प्रोसेसमा छु।
सर, एउटा प्रुफ सिकाइदिनु न।
कोही।
ओके, ल, अब तिमीहरूलाई चाहिँ म जुन क्वेसन सिकाउन गइरहेको छु नि साथीहरू, होइन, यो क्वेसन त यति यति धेरै इम्पोर्टेन्ट छ सर। कसको लागि त? एक मार्क्सको लागि पहिला सिकाउँछु, त्यसपछि लङ क्वेसन पनि सिकाउँछु, होइन? सबै एकैचोटि म सिकाउने वाला छैन साथीहरू। एकजनाले भन्यो, सर थ्योरम कहिले पढाउनुहुन्छ? ए, पहिला चाहिँ होइन, न्युमेरिकल पार्ट पढ्यो भने थ्योरम गर्न इजी हुन्छ, होइन? सुरुमा सबैजना टिचर चाहिँ मिलेर के गराउँछ? थ्योरम गराउँछ, बल्ल न्युमेरिकल गराउँछ। मेरो चाहिँ फन्डा अलिकति उल्टो छ। म चाहिँ के गराउँछु, पहिला न्युमेरिकल गराएर पुरा चाहिँ च्याप्टर बुझाइदिन्छु, बल्ल थ्योरम गराउँदाखेरि उसको लागि थ्योरम केही लाग्दै लाग्दैन, होइन र? सबै थ्योरमको कुरो न्युमेरिकलमा उसले पढिसकेको हुन्छ, थ्योरम गराउँदाखेरि हावा तालमा उसले थ्योरम गरिदिन्छ। बुझ्यो कि बुझेन? तर सुरुमा मैले थ्योरम गराउँदाखेरि तिमीलाई बुझाउँदा बुझाउँदा मेरो टाउको जान्छ, तर बुझ्न सक्दैन। अब हामी धेरै गफ नगरिकन स्टार्ट गर्छौँ। के स्टार्ट गर्छौँ साथीहरू, होइन? मैले के भनेको रे, होइन, तिमीलाई युनियनवाला इन्टरसेक्सनवाला क्वेसन, जस्तै यहाँ हेर त, क्वेसन नम्बर यो पनि इम्पोर्टेन्ट छ, तर कति मार्क्सको लागि सर? यो एमसिक्यू को लागि। एमसिक्यू को सर, एमसिक्यू को लागि पनि पढाउनुहुन्छ? म पढाउँछु नि त भाइ, एमसिक्यू पनि 1 मार्क्स हो नि त। 75मा 1 मार्क्स पनि ठुलो मार्क्स हो के, होइन र? 1 मार्क्स घट्यो भने त घट्यो नि त, होइन? त्यो कुरो हो, होइन? भनेपछि यहाँ लेख त, ए if question लेख, if A equal to हेर -3, 2 small bracket and B equal to कति छ हेर त, -2 अनि यहाँ 3। त्यसपछि के भनेछ? कम्प्युट। कम्प्युट हेर, के के कम्प्युट गर्न छ? ए नम्बरमा तिमीलाई ए युनियन बी कम्प्युट गर्नु पर्यो। हेर, अब यसको दुईटा मेथड हो कम्प्युट गर्ने। एउटा कस्तो मेथड रे? एउटा नम्बर लाइन बनाएर कम्प्युट गर्ने र एउटा डाइरेक्ट कम्प्युट गर्ने। त पहिला म नम्बर लाइनबाट सिकाउँछु, एक्चुअल मेथड सिकाउँछु। हेर, सुरुमा सबजना नम्बर लाइन बनाउन सिक। यो नम्बर लाइनबाट कसरी यसलाई चाहिँ क्यालकुलेट गर्ने? ए, यता चाहिँ माइनस इन्फिनिटिभ हुन्छ, मैले पढाइसकेको छु। यता चाहिँ के हुन्छ? प्लस इन्फिनिटिभ हुन्छ। मजाले हुन्छ सर। त्यसपछि ए यता सुन, यहाँ -3बाट सुरु छ भने मैले यता केबाट सुरु गर्छु? -4बाट। -4, -3, -2 -1, यहाँ म 0 हाल्छु, यहाँ म 1 हाल्छु, यहाँ 2 हाल्छु, यहाँ 3 हाल्छु, एउटा 4 हाल्छु। हेर, एउटा बढाएर सुरु गर्ने के मतलब -3 टु +3 सम्म छ नि, एउटा बढाएर गर्ने हैन। अब यता सुन त साथी हो है, सुरुमा ए को लागि गर्ने, कसको लागि गर्ने रे? ए लाई चाहिँ केमा देखाउने त हैन, मतलब यो टेबलमा देखाउने, नम्बर लाइनमा देखाउने। ए लाई नम्बर लाइनमा देखाउँदाखेरि कति छ पहिला मलाई बताऊ। यहाँ हेर त, -3 छ सर, -3 त छ, तर के छ रे? -3 क्लोज ब्राकेट छ। हेलो हेलो हेलो, ए के छ? क्लोज ब्राकेट छ। क्लोज ब्राकेट छ भने पुरा टोटली यसरी डार्क गर्ने, क्लोज ब्राकेट छ भने टोटली यसरी डार्क गर्ने। अनि त्यसपछि 2 छ, 2 छ भने ओपन ब्राकेट छ, यसरी के गर्ने? ओपन ब्राकेट राख्ने हैन। अनि यो दुईटा बीच चाहिँ के गर्ने त? ए उसले जुन भनिरहेको थियो नि सर, यसरी देखाउनु नि अलिकति मजा आउँछ, यसरी अलि देखाइदिनु नि अलि मजा आउँछ। तिमीलाई मजा आउनको लागि मैले देखाइदिएँ, तिम्रै लागि देखाइदिएको छु, तिम्रै डिमान्ड पुरा गर्नको लागि मैले देखाइदिइरहेको छु, अरू मैले केही गर्न खोजे होइन साथी हो है। यो दुईटालाई मैले यसरी त गर्न पाउँछु, ए पाउँछु कि पाउँदैन सर? मजाले गर्न पाउनुहुन्छ, यसमा त होइन कुनै डाउटै छैन, ए नो डाउट होइन, विदाउट डाउट यो क्वेसन छ। त्यसपछि अर्को हेर, अर्को चाहिँ -2 छ सर, -2 कहाँ छ? यहाँ छ होइन, तर यहाँ क्लोज ब्राकेट छ। क्लोज ब्राकेट छ भने के गर्ने रे? पुरा टोटली डार्क गर्ने, यसरी टोटली डार्क गर्ने है। क्लोज ब्राकेट छ भने टोटली डार्क गर्ने। त्यसपछि 3 छ, 3 मा पनि क्लोज ब्राकेट छ, क्लोज ब्राकेट छ भने टोटली यसरी डार्क गर्ने, टोटली डार्क गर्ने। हेर, क्लोज ब्राकेट हुने बित्तिकै टोटली के गरिदिनु पर्छ? डार्क गर्नुपर्छ। अब हेर, अलिकति यो लाइनलाई चाहिँ के गर्ने? माथि उठाउने सर, अलिकति यो लाइनलाई चाहिँ के गर्ने? माथि उठाउने। माथि उठाइसकेपछि बल्ल यसलाई जोइन गर्ने, यसरी यसरी एरो दिने, यसरी एरो दिने है। हेरिया सबजना अलिकति ध्यान दिएर हेर्नुहोला साथीहरू। अब कसरी हेर्ने त? युनियन छ, ए युनियन भन्नाले के बुझिन्छ मलाई अलिकति तिमीहरूले बताउन सक्छौ भने बताऊ। युनियन भनेको के हो साथीहरू? ए युनियन भनेको के हो? एमा पनि भएको बीमा पनि भएको टोटल। टोटल भन्नाले तिमीले यो सबलाई टोटल भन्छौ कि भन्दैनौ सर? यहाँदेखि सुरु हुन्छ हैन, यो पनि यसैभित्र पर्यो हैन, यो पनि पर्यो अनि यो पनि पर्यो। भनेपछि कहाँदेखि कहाँसम्म हुन्छ अरे? -3 देखि कहाँसम्म हुन्छ? 3 सम्म। ए -3 देखि 3 सम्म। अब हेरिहाल कहाँदेखि कहाँसम्म हुन्छ? -3 देखि 3 सम्म। हेर त, -3 देखि कहाँसम्म हुन्छ? 3 सम्म। हो, भनेपछि यो युनियन भयो। ए के भयो अरे? ए युनियन बी भयो। यो भनेको कति हुन्छ? हेर त, यता क्लोज ब्राकेट छ सर, क्लोज ब्राकेट छ, डार्क छ, त्यसै भएर यहाँ के दिने? क्लोज दिने, -3। यता पनि क्लोज ब्राकेट छ भनेपछि 3 क्लोज ब्राकेट दिने, हो कि होइन? हो, यो तरिकाले हामीले के गर्न सक्यौँ साथी हो त? यसको हामीले के निकाल्न सक्यो रे? युनियन निकाल्न सक्यो। युनियन भनेको के रे? एमा पनि भएको बीमा पनि भएको। अब हेर सर, क्लोज ब्राकेट र ओपन ब्राकेटको मेन चाहिँ फन्डा हुन्छ हैन। मेन फन्डा क्लोज ब्राकेट र ओपन ब्राकेटको छ भने हैन, यताको साइडमा हेर, यो साइडमा पनि क्लोज, यो साइडमा पनि क्लोज, दुइटै साइडमा क्लोज, त्यही भएर यसलाई क्लोज गरिदियो। युनियन निकाल्न मजाले सक्छौ। मलाई बताउ त, युनियन निकाल्न कसैलाई प्रब्लम छ र? ए युनियन निकाल्नमा कसैलाई केही प्रब्लम छ?
छैन सर, छैन सर।
No sir.
Sir, यो माथि चाहिँ कुन बेला गर्ने कसरी थाहा हुन्छ?
हजुर,
यो माथि कसरी कुन बेला निकाल्ने भनेर कसरी थाहा हुन्छ?
भोलि गएर त्यसो
यस्तो यस्तो कुन माथि यो मैले माथि यो निकालेको
हो सर, हो त्यही।
ए यता सुन न, यस्तो मैले के भनेको जस्तै
सर हजुरको आवाज स्लो आउँदैछ।
मेरो आवाज स्लो आउँदैछ र? हो यस्तो जस्तै
होइन
छैन सर, स्लो
एकछिन यता सुन न, जस्तै मैले यो लाइनमै गरे पनि अलिकति कस्तो देखिन्छ र? एउटै लाइनमा देखिन्छ नि त, हो कि होइन? होइन, अलिकति माथि गरिदियो भने दुईटा छर्लङ्ग देखिन्छ। यो चाहिँ ए को लागि भयो होइन, यो चाहिँ के को लागि भयो?
हो सर, बी को लागि।
बी को लागि भयो भने छर्लङ्ग देखिन्छ नि।
सर, अनि यो तल गर्दा हुन्छ कि हुँदैन सर?
ए हजुर हुन्छ, हुन्छ हुन्छ, तल गर्दा पनि हुन्छ, माथि गर्दा पनि हुन्छ।
तल गर्दा हुन्छ कि हुँदैन?
सर मैले यस्तो भनेको क्या, त्यो हामीले फर्स्टमा पढ्दाखेरि त्यही यो तलकै लाइनमा तानेको थियो होइन?
हजुर
ए तिमीलाई सुन साथी, तिमीलाई जहाँ सजिलो त्यसरी तान है, तिमीलाई जहाँ
यो माथिको
ए होइन होइन, ए एकछिन एकछिन, उसको क्वेसन सोध्न देऊ, भन त।
सजिलो हुन्छ त्यही तान।
त्यो फर्स्ट लेक्चरमा होइन, तलै तानेको थियो होइन, अनि यसमा माथि तानेको छ नि,
त्यही त बिचमा
मतलब ए मतलब यस्तो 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 तानेको, यस्तो तानेको।
त्यो माथि चाहिँ कुन बेला तानेको कसरी थाहा हुन्छ नि क्या? अँ हो सर, त्यो।
ए यता सुन, त्यो तानेको मैले केमा मात्र सिकाएको थियो रे? इन्टरभल वालामा। ए हेलो, यस्तो इन्टरभल वाला आयो भने त्यो मात्र एउटा इन्टरभल, फेरि एउटा हो कि होइन?
मैले हिजोको लेक्चरै बुझेन।
ए
सर उसलाई रिमुभ गर्नु त।
यता सुन न, जो हिजोको लेक्चर बुझेको छैन नि, त्यो गएर तिमी 4 क्लास 5 क्लासमा पढ, बल्ल चाहिँ तिम्रो अक्कल ठेकाने आउँछ, बुझ्यो नि? के होइन, सही कुरो हो कि होइन मलाई बताउ न।
सही कुरा हो।
हो सर।
होइन, जो हिजोको लेक्चर बुझेन नि त्यो चाहिँ 4 क्लास 5 क्लासमा गएर पढ, अनि बल्ल तिम्रो अक्कल ठेकाने आउँछ। अनि त्यसपछि भन्छौ सर अब त भयो छोडिदिनुहोस्, यो पछि नगर्नुहोस् होइन। हेर, ए युनियन बी निकाल्नु पर्यो यो हो होइन। अब यहाँबाट मैले चाहिँ ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। सपोज that मैले के निकाल्नु पर्यो रे? A intersection B. हेर त, ए इन्टरसेक्सन बी भनेको दुवैमा इन्टरसेक्सन साझा भएको होइन, दुवैमा साझा भएको कुन छ? हेर यसको फेरि बनाऊ। मैले यसलाई फेरि बनाउँदाखेरि कस्तो बनाउँछु यहाँ हेर त, म डाइरेक्ट यसरी कपी गर्छु, यसरी कपी गर्छु, यसरी कपी गर्छु, अनि यहाँ फेरि बनाउँछु। किनभने बनाउने भनेको त मैले यही हो होइन। यो तलको अब मेटाइदिन्छु म होइन, ए यो तलको म मेटाइदिन्छु होइन। यहाँ चाहिँ तिमीले बी नम्बरमा के निकाल्न छ? A intersection B. हेर त सर, ए इन्टरसेक्सन बी भनेको साझा हो। ए इन्टरसेक्सन बी भनेको साझा हो कि होइन? भनेपछि यो हेर त, यो दुइटैमा परिरहेको छ सर, मजाले परिरहेको छ, दुइटैमा परिरहेको साझा यति हो कि होइन? यति साझा हो, अरू त बाहिर बाहिर भयो नि त, भयो कि भएन होइन? भनेपछि यति साझा हो भने होइन, यसलाई तिमीले के भन्न सक्छौ मलाई बताउ त साथी हो होइन? भनेपछि यो चाहिँ ए यो पोइन्टदेखि यो पोइन्टसम्म हो कि होइन? भनेपछि ए इन्टरसेक्सन बी भनेको कति भयो? ए इन्टरसेक्सन बी भनेको यता चाहिँ क्लोज ब्राकेट छ भनेपछि यसरी क्लोज ब्राकेट लेख्ने, -2 भयो होइन। यता ओपन ब्राकेट छ भनेपछि ओपन ब्राकेट लेख्ने यसरी। ए भएन र मलाई बताउ त, जता क्लोज ब्राकेट छ क्लोज लेख्ने होइन, जता ओपन ब्राकेट छ के लेख्ने? ओपन लेख्ने। भन त, भयो कि भएन इन्टरसेक्सन?
बुझेँ सर।
ए
त्यो इन्टरसेक्सनमा चाहिँ देखाउनु पर्छ लाइन तानेर।
सर बुझ्यो सर।
यस्तो यस्तो होइन, दुइटैमा देखाउनु पर्छ। मैले यसमा किन देखाएन भनेर, किनभने यसलाई मैले कपी गरेर सबैको बनाउँछु के, बुझेन?
हुन्छ सर, हुन्छ।
सर कमन भएन भने के हुन्छ?
होइन र? ए भगवान, कमन हुनै पर्छ, नहुने कुरो भएन।
मु हुन्छ तिम्रो।
भएन भने जिरो।
भएन भने त्यहाँ इन्टरसेक्सन दिँदैन तिमीलाई निकाल्न है।
दिँदै दिँदैन, युनियन रहन्छ त्यहाँ।
ल अब ए माइनस बी, ए यता सुन न, ए माइनस बी निकाल्नु पर्यो। तिमीहरू अलि माइक म्युट गर न यार साथी हो, ए साथी हो, माइक म्युट गर न। ल ए माइनस बी निकाल्नु पर्यो। फेरि म के गर्छु, यसलाई नै के गर्छु होइन, यसरी कपी गर्छु, फेरिहाल यसलाई नै म कपी गर्छु, किन मलाई चाहिँ बनाउन सजिलो भयो नि त होइन र। हेर त, यसरी कपी गरेँ मैले होइन।
वाउ।
डिजिटलको हुन्छ नि होइन, डिजिटलको सही इस्तेमाल मैले गरिरहेको छु नि त होइन र।
हो सर, हो।
हो कि होइन? ल अब ए माइनस बी मतलब के हो? यो चाहिँ, यो भनेको ए हो, हो कि होइन? यो भनेको के हो रे? बी हो। भनेपछि एमा मात्र भएको, ए माइनस बी को मतलब के त? एमा मात्र भएको यति हो कि होइन? ए माइनस बी को मतलब के हो? यो त मैले पढाइसकेको छु।
यस।
एमा मात्र भएको, एमा मात्र
एमा भएको। एमा मात्रै पर्ने।
ओन्ली ए हो।
भएको, होइन? हो कि होइन? बीमा
एक्सेप्ट बी।
होइन? मतलब यो भयो कि भएन? अब यसलाई तिमीले लेख्नु पर्यो भने हेर त, यो एउटा भयो पोइन्ट, एउटा पोइन्ट यो भयो, होइन? यो दुईटा पोइन्ट भनेको कति छ? A minus B equal to, दुइटैमा dark देखिरहेको छु, क्लोज इन्टरभल हुन्छ?
हुन्छ।
-3 comma -2 हुन्छ कि हुँदैन?
हुन्छ।
हेर त। हुन्छ नि, होइन? मजाले भयो, होइन? अब तिमीलाई चाहिँ के निकाल्न सोध्यो भने एउटा ए माइनस बी भयो, भयो कि भएन? अब के आउन सक्छ भनेर यार क्वेसनहरू नै गरिदिन्छु म। त्यसपछि के सोधेको छ? बी माइनस ए सोधेको छ।
Excuse me, sir.
B minus A sir.
D number.
Excuse me, sir.
हजुर,
Sir, excuse me sir. Sir, -2
-3 -3 र -2 को बिचमा कतिवटा नम्बरहरू छ?
त्यो मतलब
क्वेसनमा सोधेको छ एमसिक्यूमा।
ए, एमसिक्यूमा सोधेको छ। यो माइनस ए यता सुन न, यो बिचमा कतिवटा नम्बर छ त्यो सोधेको छ।
इन्फिनिटी हुन्छ सर।
-2 को साइडमा ओपन इन्टरभल हुन्छ।
ए मेरो कुरो सुन न।
ओपन इन्टरभल।
हेलो हेलो हेलो, ए
ओपन इन्टरभल हुन्छ सर -2 को साइडमा।
सर तिमीहरू हो कि सरको यार?
मेरो कुरो सुन न, तिमीहरूलाई आउँछ भनेर म किन पढाउने त, भन त, होइन र? अब यता सुन, ए यसमा तिमीलाई के सोध्छ भनेर how many integer भनेर भन्छ। ए के भन्छ रे? How many integer between
integer थियो, इन्टिजर।
यता सुन, जे म सोधिरहेको छु त्यही बुझ है, किनभने इन्टिजर सोध्छ कि नेचुरल नम्बर सोध्छ, रियल नम्बर कहिले पनि सोध्दैन। ए how many real number सोध्दैन, त्यही भएर मैले सुरुमा पढाएको। के भन्छ? How many integer भनिदिन्छ। के भनिदिन्छ रे?
सर यसमा त -2 हुँदैन।
ठिक छ, हेर -2 यहाँ हुँदैन र?
-2 पर्दैन, -2 को साइडमा ओपन इन्टरभल हुन्छ।
अरे भाइ राम विकास।
Very good. Hello, ए -2 भनेको केमा पनि छ।
केना छे?
हेलो, माइक म्युट गर त।
सुरज
हेलो, ए माइक म्युट गर। -2 को बिचमा के छ? बीमा पर्छ कि पर्दैन? तर बीमा पर्ने छ र यसमा? ए बीमा पर्ने चाहिए छैन नि त, हो कि होइन? अब कतिवटा इन्टिजर हुन्छ? एउटा -3 हुन्छ, एउटा कति हुन्छ रे? -2, -1, 0, 1, होइन? ए कहाँसम्म हो? कहाँसम्म हो? यतिसम्म मात्र हो। मैले कहाँ धेरै गएँ त? एउटा -3 मात्र हुन्छ। कति हुन्छ रे?
दुईटा सर।
-2 त हुँदै हुँदैन। ए एउटा मात्र
हुन्छ सर, -1।
सर -2 हुँदैन यसमा।
-2 हुँदैन हो।
हजुर, किनभने -2 मा डार्क लागिएको छ, त्यो बी को छ, बी को।
-3 है।
-2 त बी मा पनि छ
ल ओके, तिमीहरूको माइक चाहिँ म्युट गर्नुपर्छ, मैले धेरै बोल्छौ तिमीहरू। ल अब हेर त, बी माइनस ए मैले गराउनु पर्यो। बी माइनस ए गराउँदाखेरि मैले यसलाई नै फेरि कपी गर्छु। यहाँ हेर, यहाँ यसलाई नै मैले के गर्छु, यसरी कपी गर्छु, होइन? अनि यहाँ चाहिँ मैले के गर्छु, पेस्ट गर्छु। डिजिटलको सही इस्तेमाल, होइन र? मजाले गर्ने हो, सकेसम्म गर्ने हो। ल अब यहाँ हेर त, बी माइनस ए मतलब बी भनेको त यो हो नि त, होइन? अनि माइनस ए भनेको त यो हो, होइन? हो कि होइन? मतलब बी माइनस ए, होइन, बीमा मात्र भएको, एमा नभएको। अब यहाँ हेर, यति हुन्छ, हो कि होइन? अब यहाँ हेर न, ए यसमा चाहिँ 2 हुन्छ। किन हुन्छ त? यो 2 चाहिँ ए यो 2 चाहिँ एमा छैन नि त। यो 2 एमा छ र एमा छैन, एमा छैन, यो 2 चाहिँ एमा छैन, मतलब यो 2 पनि बी माइनस ए भित्र पर्छ। अब बी माइनस ए लेख्दाखेरि कति हुन्छ हेर त, होइन? 3 त क्लोज ब्राकेट भित्र भयो, होइन? तर यो 2 हुन्छ, के भित्र हुन्छ रे? क्लोज ब्राकेट भित्र। यहाँ ओपन छ भने क्लोज हुन्छ, क्लोज छ भने ओपन हुन्छ। मलाई बताउ त अब, ए ओपन छ भने क्लोज हुन्छ, क्लोज छ भने के हुन्छ? ओपन हुन्छ। भन त।
सर
ए एकछिन एकछिन यता ए हेलो हेलो, एकछिन मेरो कुरो सुन। जस्तै मैले के भनिरहेको छु, तिमीहरू माइक म्युट गर। यो 2 भनेको एमा पर्छ र?
पर्छ।
कसरी पर्छ?
पर्छ।
ओपन ब्राकेट छैन र?
पर्दैन सर।
एमा पर्दैन मतलब बीमा, यता मैले ए बी माइनस ए गर्दाखेरि हैन, यो त 2 त ए बीमा यसमा परेन त, बी माइनस ए भित्र परेन त, भनेपछि 2 मा क्लोज ब्राकेट हुन्छ कि हुँदैन? यहाँ त तिम्रो क्लोज ब्राकेट हुने नै भयो, भयो कि भएन? हो कि होइन? तर यो ओपन ब्राकेट भएको कारणले यहाँ क्लोज ब्राकेट हुन्छ। यदि यहाँ क्लोज ब्राकेट भएको भए यहाँ मैले के लेख्थ्यो? ओपन लेख्थ्यो के है, जस्तै माथिको जस्तो। ए माथि यहाँ चाहिँ के छ?
2 3 2 हुन्छ त्यहाँ।
हजुर। यसलाई अहिले सच्याउँछु ल, एकछिन एकछिन यता हेर न। जस्तै मैले यहाँ चाहिँ क्लोज ब्राकेट हो कि होइन? हो, क्लोज ब्राकेट छ भने मैले यहाँ के लेखेँ? ओपन ब्राकेट लेखेँ हो।
लेख्यो सर।
ए अनि यहाँ चाहिँ के छ?
सर माइक बन्द गरिदिनु न, डिस्टर्ब भइरहेछ धेरै।
ए माइक तिमीहरू म्युट गर न। ए साथीहरू
रे त धेरै बोल्छ रे बाबुआ, बहुत बोल्छ तिमी, चुपचाप पर।
पटाहरू जस्तो छ अलि माइक म्युट गर्न सक्दैनौ? ए पटाहरू, ए
चुप लागेर पढ्न सबैजना।
हुँदो रहेछ है सर।
ए भएन र?
सर हामीलाई त -3 र -2 को बिचमा 0 इन्टिजर्स भनेर पढाएको नि त।
-3 र -2 को बिचमा 0 इन्टिजर, -3 र -2 को बिचमा 0 इन्टिजर। यसको बिचमा भन्नाले how many integer? बिचमा बिटविन भनेको छ कि के भनेको छ? बिटविन भनेको छ भने त 0 हुन्छ। बिटविन मतलब यो -3 हुनु भएन हैन। तर how many integer of this interval मात्र भन्यो भने, यो इन्टरभल भन्यो भने एउटा -3 हुन्छ यसरी, अरू चाहिँ नम्बर हुँदैन हैन। -2 त हुँदैन, हुने कुरै भएन हैन। तर यो बिटविन भन्यो, बिटविन त फेरि भन्न पनि पाइँदैन यसमा। बिटविन किन भन्न पाइँदैन त हैन? यता क्लोज इन्टरभल हुनु पर्यो बिटविन भन्नलाई हैन र? नत्र बिटविन भन्यो भने बिटविन त हुँदैन, किन त -3 र -2लाई हटाइदियो भने यो बिटविन त 0 नै हुन्छ हो। यदि बिटविन भन्यो भने 0 हुन्छ, how many integer मात्र भन्यो भने त्यो 1 हुन्छ है। ल अब यो ए माइनस बी मैले क्लोज इन्टरभलवाला एउटा पढाएँ, एउटा अर्को पनि हेर, जस्तो यस्तोवाला क्वेसन हेर, 0 वाला क्वेसन, क्वेसन नम्बर 2 मा लेख, के लेख? If a equal to -1, 3 हैन and b equal to 0, 4, 0, 4 है, कम्प्युट भनेपछि कम्प्युट, सबै कुरो कम्प्युट गर्नु पर्यो। अब यसलाई चाहिँ म एउटैमा कम्प्युट गरेर देखाउँछु यहाँ। जस्तै तिमीलाई ए नम्बरमा के कम्प्युट गर भनेछ ए युनियन बी हैन, त्यसपछि बी नम्बरमा ए इन्टरसेक्सन बी हैन, त्यसपछि सी नम्बरमा ए माइनस बी हैन, डी नम्बरमा बी माइनस ए। अब म चारवटा बनाउने वाला छैन, एउटै बनाउँछु अनि त्यसैमा सबै कुरो भनिदिन्छु। हेर त यहाँ अलि सोझो तरिकाले बनाउँ यसलाई यसरी है। अब यहाँ हेर त, यता माइनस इन्फिनिटी हुन्छ, यता चाहिँ के हुन्छ प्लस इन्फिनिटी। एउटा 4 छ, एउटा -1 छ। यता मैले कति गरेँ -1 हैन, यता 0 हैन, -2 राखौँ हैन, त्यसपछि 1 राखौँ हैन, 2 राखौँ, 3 राखौँ, 4 राखौँ, यहाँ चाहिँ 5 राखौँ भयो। अब यहाँ सुरुमा हामीले गर्ने कति रे -1, -1 भनेको यहाँ छ सर मजाले छ हैन, त्यसपछि 3, 3 यहाँ छ, यहाँ छ, तर यहाँ डार्क हुन्छ। के हुन्छ रे यसरी डार्क गर्ने हुन्छ, यसरी डार्क गरिदिने। अनि यो दुईटालाई हामीले के गर्नुपर्छ यसरी जोइन गरिदिने। हेर त यसरी के गर्ने जोइन गरिदिने। अब एउटा भयो, यो चाहिँ के को लागि भयो रे ए को लागि भयो हैन। त्यसपछि बी को लागि कति छ 0, हैन 4 भनेपछि 0मा क्लोज ब्राकेट छ, हेर 0मा क्लोज ब्राकेट छ हैन र। त्यसपछि अलिकति माथि गर्ने यसलाई हैन, यहाँ 4मा चाहिँ ओपन ब्राकेट छ हैन, अलिकति माथि गर्ने यसलाई हैन, अनि दुइटैलाई चाहिँ के गरिदिने जोइन गरिदिने। हेर त जोइन भयो सर मजाले भयो। अब कुरो चाहिँ के रह्यो भनेको A union B find out गर्नलाई। A union B, A union B कति हुन्छ यसको? ए युनियन बी भन्नाले कति हुन्छ? यहाँ चाहिँ ए को इन्ड पोइन्ट छ, यहाँ बी को इन्ड पोइन्ट छ, कति हुन्छ अरे? -1 होइन, ओपन ब्राकेट छ, यता पनि ओपन ब्राकेट छ, 4 भयो होइन। त्यसपछि ए इन्टरसेक्सन बी, हेर त इन्टरसेक्सन भनेको कति हुन्छ? हेर इन्टरसेक्सन भनेको मैले रेडवालाले गरेँ, यो सबै इन्टरसेक्सन भित्र पर्छ, यो सबै के भित्र पर्छ अरे? इन्टरसेक्सन भित्र। सर मजाले पर्छ, दुइटैको इन्टरसेक्सन छ, इन्टरसेक्सन भित्र परि नै हाल्छ है। ल इन्टरसेक्सन भनेको कति भइहाल्यो हेरौँ त, क्लोज ब्राकेट छ 0 हुन्छ, यता पनि क्लोज ब्राकेट छ 3 हुन्छ। त्यसपछि ए माइनस बी हेर, A minus B, A minus B भनेको यो यता ए छ होइन, माइनस बी होइन, मतलब ए माइनस बी भनेको कुन कुन छ? यो ए छ होइन, यो चाहिँ बी, यति घटायो भने हुन्छ। तर यहाँ क्लोज ब्राकेट छ भने के हुन्छ? ओपन ब्राकेट हुन्छ। यता त ओपन अलरेडी छ, यता पनि के हुन्छ? ओपन नै हुन्छ, 0 ओपन नै भयो होइन। बी माइनस ए हेर, यो कति हुन्छ? यताको लागि हुन्छ, यो हुन्छ बी माइनस ए होइन, यता पनि ओपन छ होइन, हेर त यता पनि ओपन र यता पनि अब ओपनै गर्ने भनेको 3, 4 नै भयो होइन। हो भनेपछि यहाँ चाहिँ हेर त, यहाँ चाहिँ क्लोज छ त्यही भएर मैले ओपन गरिदिएँ, यहाँ क्लोज छ त्यही भएर मैले ओपन गरेँ है, माइनसवालामा ओपन गर्नुपर्छ। हो यो तरिकाले हामीले चाहिँ के गर्न सकिन्छ, यसको क्लोज ब्राकेट र ओपन ब्राकेटवाला क्वेसनहरू चाहिँ हामीले यसलाई चाहिँ सोल्भ गर्न सक्छौँ है। यसरी चाहिँ यो क्वेसनहरू हामीले के गर्नुपर्ने हुन्छ? सोल्भ गर्नुपर्ने हुन्छ है साथीहरू। ल 0, 3, -1, 0, 3, 4। ल हेर त, अब यो यस्तो वाला क्वेसन आयो भने गर्न सक्छौ कि सक्दैनौ?
सर यो माइनस एकचोटि भनिदिनु न।
अनि त्यो छ नि
सर माइनसको एकचोटि भनिदिनु न, माइनस।
Sir A minus B.
पालो पालो बोल है।
ए सबैजना एकैचोटि बोल्ने होइन, होइन पहिला सबजना माइक म्युट गर त, ओए माइक म्युट गर त पहिला एकछिन माइक म्युट गर, त्यसपछि म सोध्छु अनि त्यसपछि तिमीहरूले भन्ने।
सर सुन्नुहोस् त, सुन्नुहोस् त।
माइक म्युट गर ल। अब ए यता सुन, अब यहाँ म भनिरहेको छु जहाँ मिस्टेक भयो, जहाँ तिमीले बुझेन त्यहाँ भन्ने। पहिला हेर, ए युनियन बी को लागि हेरिहाल, ए भनेको यहाँबाट सुरुवात छ कि छैन? इन्ड यहाँबाट छ सर, मजाले छ। दुइटैमा चाहिँ के छ त? ए ओपन इन्टरभल छ। ओपन इन्टरभल भयो र भयो कि भएन? हो, यसमा कसैलाई केही कन्फ्युजन छ? छैन।
नै सर।
ल अब सुन, अब फेरि माइक म्युट गर्ने। हेर A intersection B, A intersection B को लागि हेर त, दुइटैको साझा यो रेडवाला मैले जुन गरेको छु दुइटैको साझा हो कि होइन? हो। ए दुइटैको साझा हो कि होइन?
हो।
यहाँ पनि क्लोज इन्टरभल, यहाँ पनि के हो रे? ए क्लोज इन्टरभल छ कि छैन?
हो सर।
मैले सोद्धाखेरि मात्र माइक अन गर्ने है। दुइटै क्लोज इन्टरभल छ भने दुइटै क्लोज इन्टरभल मैले गरेँ 0 to 3 सम्म। ल अनि त्यसपछि ए माइनस बी हेर, ए माइनस बी भनेको एमा मात्र भएको तर बीमा नभएको, यो छ कि छैन? हेर त, यता चाहिँ क्लोज इन्टरभल छ, क्लोज इन्टरभल छ भने मैले के गर्नु पर्यो? ओपन गर्नु पर्यो। ए
सर अनि ओपन छ भने चाहिँ
क्लोज गर्ने, ओपन छ भने क्लोज गर्ने, क्लोज छ भने ओपन गर्ने माइनस वालामा है।
सर माइनस वालामा मात्रै।
माइनस वालामा मात्र। ए माइनस वाला ए माइनस बी छ, ए भनेको यो हो कि होइन? बी भनेको यो छ।
हो सर।
भनेपछि ए माइनस बी को अर्थ यो त एमा त पर्छ नै पर्छ होइन, -1 बाहेकको एलिमेन्ट एमा पर्छ भने त यसको लागि त तिमीलाई टेन्सन लिनु परेन, पर्यो त? परेन। तर यहाँ हेर त, यहाँ चाहिँ 0 चाहिँ केमा पर्छ? बीमा परिरहेको छ कि छैन? हो।
हो सर।
भनेपछि 0 बाहेकको एलिमेन्ट लेख्नको लागि ओपन इन्टरभल लेख्नु पर्यो कि परेन? ए
पर्यो सर।
0 बाहेकको एलिमेन्ट लेख्नलाई ओपन इन्टरभल लेख्नु परेन र? भनेपछि ए माइनस बी गर्दा -1, 0 र ओपन इन्टरभल दिनु पर्यो। यता पनि क्लोज इन्टरभल छ कि छैन र? बी माइनस एमा हेर त, यहाँ क्लोज छ कि छैन? हेर त, क्लोज छ भने मैले यहाँ के लेखेको छु? 3मा ओपन लेखेको छैन र?
सर एकछिन सुन्नु न।
सर यो माइनस वालामा चाहिँ ठ्याक्क अपोजिट गर्ने हो यो?
एक्ज्याक्ट माइनस वालामा ठ्याक्कै अपोजिट गर्ने।
अनि सर ए माइनस बी मा
ओपन र ओपन क्लोज गर्ने हो सर।
राम सर सुन्नुहोस् त।
मात्रै अपोजिट गर्ने कि दुवै साइडको अपोजिट गर्ने?
होइन, एउटा साइडको जुन इन्ड पोइन्ट बन्छ नि, जस्तै यताको लागि इन्ड पोइन्ट यो बन्यो कि बनेन? हो, यताको लागि यो बन्यो कि बनेन? हेर त।
हजुर सर।
ए हो, जुन इन्ड पोइन्टमा हुन्छ त्यहाँ क्लोज छ भने ओपन गर्ने, ओपन छ भने क्लोज गर्ने। योभन्दा पहिलाकोमा हेर, यहाँ चाहिँ ओपन थियो कि थिएन? ए
थियो सर, थियो।
एटको लागि इन्ड पोइन्ट यो हो, ओपन छ भने मैले के गर्नु पर्यो त? क्लोज गर्नु पर्यो कि छैन?
हजुर सर।
तर ए माइनस बीमा हेर त, ए माइनस बीमा यहाँ मैले के गरेको छु? यहाँ हेर त, यो चाहिँ क्लोज नै छ, यो ओपन क्लोज छ कि छैन? क्लोज छ भने मैले के गरेको छु? ओपन गरेको छु कि छैन? हो हो हो। जहाँ ए माइनस बी र बी माइनस एमा इन्ड पोइन्टमा क्लोज छ भने ओपन गर्ने, ओपन छ भने के गर्नु पर्यो? क्लोज गर्नु पर्यो है।
सर सुन्नुहोस् त।
हजुर
सर, हजुरले भन्नुभएको थियो मोडुलस ग्रेटर देन मलाई पढाउँछु भोलि।
के?
ए बाबु सुन न, शान्तिले बस्न सबै पढाइ हुन्छ।
ए गधा, पहिला मलाई पढाउन दैन, म सबै कुरो पढाउँछु, तिमीलाई त छोडिदिन्छु।
सर सुन्नु न,
कति धर पढाइ रो?
एकछिन। ए माइनस बी मा 0 कसरी आयो?
ए माइनस बी मा 0 कसरी आयो? यहाँ हेर त, ए माइनस यो टोटल ए छ हैन, यतिसम्म ए छ, यताको बी हो कि होइन? यो बी हो। ए ए ए माइक म्युट गरौँ। ए माइनस बी भनेको यहाँसम्म हो कि होइन?
सुन्नु न सर, त्यो हल्ला गर्नुलाई
ए यति हो कि होइन? हो। अब हेर त सर, यो जिरो जुन छ नि, जिरो बीमा परिरहेको छ कि छैन?
छ।
क्लोज इन्टरभलको मतलब जिरो बीमा पर्छ कि पर्दैन? ए माइनस बी को मतलब के हो? एमा मात्र पर्ने। ए माइनस बी को मतलब एमा मात्र पर्ने हो कि होइन? भनेपछि यो जिरोमा क्लोज इन्टरभल छ भने ओपन इन्टरभल गर्ने के?
सर फेरि त्यहाँ ए इन्टरसेक्सन बी मा पनि परेछ नि त।
ए इन्टरसेक्सन बी सँग मलाई मतलब छैन नि त, मलाई ए माइनस बी सँग मतलब छ।
अब यस्तो भयो क्या सर, ए माइनस बी भनेको ए अन्ली भयो, ए इन्टरसेक्सन बी भनेको ए र बी दुवैमा पर्ने भयो। अब यो पनि ए अन्लीमा एलिमेन्ट आयो नि त।
भ्याल्यु कति हुन्छ?
यस्तो यस्तो ए इन्टरसेक्सन बी को मतलब के हो? ए र बी दुइटैमा पर्ने हो कि होइन? हो हो कि होइन? भनेपछि यो ए मा पनि परिरहेको छ, बी मा पनि परिरहेको छ कि छैन? हेर त। हो, यो पनि ए मा पनि परिरहेको छ, बी मा पनि परिरहेको छ कि छैन?
बी माइनस ए
छ नि त। भनेपछि यहाँदेखि यहाँसम्मको सबै चाहिँ के भयो त? ए इन्टरसेक्सन बी भएन र?
हो, त्यसैले भनेको कि सर, ए माइनस बी भनेको त ए अन्ली बी मा पर्नु भएन नि त, ए मा मात्रै पर्ने भयो नि त।
त्यही त मैले गरेको, जिरो चाहिँ पर्दैन नि त। यसको मिनिङ के हो त? जिरो पर्दैन। ए
ए ओपन भनेको पर्दैन हो।
हो, ओपन भनेको त्योभन्दा एक स्टेप पछाडिको पर्छ। ए ओपन भनेको के हो? हजुर।
Hello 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 hello.
अब म्युट गर्नु।
सर त्यो
माइक चेक गरेर जग्गा बुझाइरो
सर, धेरै गाह्रो रहेछ मलाई।
सर बी माइनस ए तिर जाउँ अब।
बीमा पनि त्यही छ, यहाँदेखि यहाँदेखि यहाँसम्म भनेको यो लास्टमा क्लोज, ए अरू नबुझ, यो लास्टमा क्लोज इन्टरभल छ कि छैन?
सर छिटो गर्ने क्वेसन हल्ला बजिरहेछ।
ए लास्टमा क्लोज छ, यतादेखि यहाँसम्म आउँदा क्लोज छ भने के गर्ने?
छ सर।
ओपन गरिदिने भइहाल्यो। यो त अलरेडी ओपन छ हैन र?
हुन्छ सर।
यति दिमाग लगाउने, धेरै दिमाग नलगाउने।
हुन्छ सर।
हुन्छ सर।
ल अब मलाई जतिसम्म लाग्छ यो वाला क्वेसन आयो भने तिमीहरूले मजाले सोल्भ गर्न सक्छौ। जस्तै एमसिक्यूमा एउटा क्वेसन सोधेको छ, हेर त, क्वेसन नम्बर 1 लेख त। जस्तै के भनेको छ, if A equal to हैन -1 -1 हैन comma 3 and B equal to कति छ? 0, 4, then A minus B is। हेर A minus B निकाल्न चाहिँ एमसिक्यूमा छ हैन। अब यो निकाल्दाखेरि सिम्पल तरिकाले निकाल्न सकिन्छ। कसरी निकाल्ने रे? यहाँ हेर, म अर्को एउटा सिम्पल टेक्निक छ, सिधै डाइरेक्ट निकाल्ने, त्यो म सिकाउँदैन, तिमीहरूलाई सिकाए पनि तिमीहरूलाई गाह्रो पर्छ, त्यही भएर ग्राफैबाट बनाऊ। -3बाट स्टार्ट छ, सरी -1बाट, -1 गर, 0 गर, 1 गर, 2 गर, 3 गर, यहाँ 4 गर। ल यहाँ मैले यस्तो स्मल ब्राकेट छ भनेपछि यस्तो दिनु पर्यो, यहाँ पनि मैले ओपन ब्राकेट नै दिनु पर्यो। ए अर्को चाहिँ यहाँ क्लोज ब्राकेट दिनु पर्यो, हेर त क्लोज ब्राकेट भयो हैन। 4मा पनि चाहिँ के छ, क्लोज ब्राकेट छ यति। ल अब यो दुईटा भयो एउटा हैन, यो दुईटा भयो, यो दुईटालाई हामीले एउटा मान्यो हैन, त्यसपछि यो दुईटालाई हामीले एउटा मान्यो हैन। हेर त अब मैले के निकाल्नु पर्यो रे, ए माइनस बी हैन। ए माइनस बी भनेको ए मैले केलाई मान्छु त, यो हेर त यसलाई चाहिँ मैले ए मानिरहेको छु हैन, यसलाई चाहिँ मैले के मानिरहेको छु, बी मानिरहेको छु। ए माइनस बी यहाँदेखि यहाँसम्म हो कि होइन सर? मजाले हो, यहाँदेखि यहाँसम्म ए माइनस बी यही हो नि त। हेर अब यहाँ चाहिँ ए माइनस बी भनेको कति भइहाल्यो रे, -1 चाहिँ ओपन ब्राकेटमा छ, ओपन ब्राकेट भयो। यो हेर त यता क्लोज छ भने के गर्ने, यहाँदेखि यहाँसम्म जाँदाखेरि यो क्लोज छ भने यता के गर्ने, जिरोमा ओपन गरिदिने भइहाल्यो। क्लोज छ भने के गरिदिने रे, ओपन गरिदिने, सक्यो एन्सर। क्लोज छ भने के गरिदिने, ओपन गर्ने, ओपन छ भने के गरिदिने, क्लोज गर्ने। अब हुन्छ कि हुँदैन?
हुन्छ सर।
सर इन्भर्स गर्ने होइन, इन्भर्स गरिदिने।
हुन्छ सर, हुन्छ।
अनि यो क्वेसनको हेर्नुहोस् न।
ठ्याक्कै इन्भर्स
लास्ट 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 इक्वेसन जुन छ त्यसलाई हेरेर अनि उल्टो के अरे इन्भर्स गर्ने हो।
एक्ज्याक्ट
एक्ज्याक्ट
साइडको ओपन किन भयो?
ए यहाँदेखि यहाँसम्म जाँदाखेरि हेलो ए माइनस बी भनेको ए मा मात्र भएको बी मा भएको छ र छैन?
बाबुहरू
मतलब यो जिरो त बी मा परिरहेको छ नि। ए
यो हिरो नगर सुरज भाइ,
जिरो बी मा पर्छ कि पर्दैन? जिरो बी मा पर्छ। ए जिरो बी मा पर्छ भने जिरोलाई चाहिँ हामीले हटाउनु पर्यो कि परेन?
आयो अहाँ कुन कलेजमा पढेको छलियै?
ए माइनस बी मा जिरो हटाउनु पर्यो कि परेन? होइन र? हो, जिरो हटाउनको लागि मैले ओपन इन्टरभल लेखिदिएको, क्लोज छ भने ओपन लेखिदिने, ओपन छ भने क्लोज लेखिदिने है। ल अब चाहिँ अब नेक्स्ट टाइपको क्वेसन म पढाउँछु।
एबी कसले
हुन्छ सर।
होइन त यो मैले जतिसम्म लाग्छ यो क्वेसन सबैजनाले बुझिसक्यो होला होइन, नबुझ्ने कोही छैन होला होइन। जस्तै यो ग्राफ बनाउने होइन, ग्राफबाट डाइरेक्ट चाहिँ हामीले यो गर्न सकिन्छ भन्ने कुरो मलाई जतिसम्म लाग्छ सबैजनाले यो बुझ्यो होला है, नबुझ्ने कोही छैन। अब म क्वेसन के पढाउँछु साथीहरू, हेरौँ त कि नम्बर लाइनमा कसरी देखाउने होइन। सेट the यस्तो, जस्तै यो भ्यालु छ एउटा, यो पनि धेरै यो पनि 1 मार्क्समा टेल क्वेसन जोडेर आइहाल्छ, तर यो एमसिक्यूमा आउँदैन, नम्बर लाइनमा इन्डिकेट गर्न आउँछ। यो नम्बर लाइनमा इन्डिकेट गर्न होइन तलबाट म सिकाउँछु, तर लङ क्वेसनको लागि युज हुन्छ। पहिला यो सिकिहाल, त्यसपछि पनि लङ क्वेसन सिकाउँछु। हेर त क्वेसन नम्बर एउटा होइन, कति लेखौँ, स्टार लेखौँ न, ह्याज लेखौँ। Indicate the set of points on a real line, on a real line, on a real line which satisfies the following relation, the following relation है। यो तलको रिलेसन हेर, यो क्वेसन म अहिले जुन गराइरहेको छु नि हैन, यो क्वेसन चाहिँ तल पनि युज हुन्छ। यहाँ हेर त, जस्तै तिमीलाई चाहिँ के भनिदियो साथीहरू, यहाँ हेर एउटा क्वेसन भयो, मोडलस अफ एक्स is हैन लेसर अर इक्वल टु 3 भनिदियो है। यसलाई चाहिँ तिमीले नम्बर लाइनमा देखाउनु पर्ने स्थिति आयो। अब कसरी देखाउँछु? ए यसलाई यदि नम्बर लाइनमा देखाउनु पर्यो भने फर्स्टमा तिमीले चाहिँ के हुन्छ भनेर यसलाई चाहिँ कसरी लेख्न सकिन्छ, लेख्ने यसरी -3 is lesser or equal to x is lesser or equal to कति 3 हो कि होइन? ए -3 is lesser or equal to x is lesser or equal to कति 3 हैन। यो भइसकेपछि यसलाई चाहिँ हामीले खासमा के लेख्न सक्छौँ साथी हो? ए -3 क्लोज ब्राकेट हैन, अनि त्यसपछि 3 क्लोज ब्राकेट हैन। यसलाई नम्बर लाइनमा त भर्खर मैले सिकाएको हो नि त, ए भर्खर सिकाएको हो कि होइन? हेर त, माइनस इन्फिनिटी यता गर्ने, प्लस इन्फिनिटी यता गर्ने। कति? -3 देखि सुरु गर, -3, -2, -1, 0, 1, 2, 3 हैन, भयो कि भएन? दुइटैमा चाहिँ क्लोज ब्राकेट छ, दुइटैमा डार्क गर्ने, यसरी दुइटैमा के गर्ने रे? डार्क गर्ने, यसरी दुइटैमा के गरिदिने? डार्क गर्ने है। भयो डार्क सर मजाले। यो दुइटैलाई के गरिदिने? अघि जस्तै हामीले के गर्ने? यसरी देखाइदिने, नम्बर लाइन भइहाल्यो। अब यो नम्बर लाइन भइसकेपछि यहाँ के गर्नुपर्छ? यसरी डार्क गरिदिनुपर्छ, भइहाल्यो। यति गरिदिइसकेपछि हैन एक मार्क्स आयो। टेल क्वेसनमा जोडेर सोधेको छ भने एक मार्क्समा आयो। भनेपछि कति ठाउँमा तिमीले पहिला सोल्भ गर बल्ल नम्बर लाइनमा देखाऊ भनेर क्वेसनहरू आइरहेको हुन्छ, बुझ्यो कि बुझेन? पहिला सोल्भ गर बल्ल त्यसलाई नम्बर लाइनमा देखाऊ भनेर क्वेसन आउँछ। भनेर त्यस्तो क्वेसन कस्तो आउँछ भने त्यो म सिकाउँछु हैन। यस्तो भन्छ, यसलाई सोल्भ भन्छ, सिधै के भनिदिन्छ अरे? सोल्भ। क्वेसन के आइदिन्छ हेर त, सोल्भ, यस्तो सोल्भ भन्छ एक्जाममा, सोल्भ भनेर यसरी सोध्छ है। अनि क्वेसन के दिन्छ यहाँ र त, ए नम्बरमा modulus of x minus 1, sorry x minus 3 हैन इक्वल टु के दियो त? 1 दियो। हेर त, अघिसम्म हामीले चाहिँ के पढिरहेको थियो साथीहरू? ए अघिसम्म हामीले के पढिरहेको थियो त? कि लेसर हुन्छ कि चाहिँ के हुन्छ अरे? ग्रेटर हुन्छ हैन र? कि लेसर हुन्छ कि ग्रेटर हुन्छ। अब यसलाई इक्वल टु वाला सोल्भ गर्नु पर्यो भने कसरी सोल्भ गर्ने? यहाँ साथीहरू एउटा कुरो तिम्रो दिमागमा चाहिँ के हुनु पर्यो रे? मोडलसबाट दुईटा कुरो हुन्छ। ए मोडलसबाट दुईटा कुरो निस्किन्छ। एउटा चाहिँ के हुन्छ? एक्स माइनस 3 छ भने हैन, यो चाहिँ इक्वल टु छ भने जहिले पनि पोजिटिभ साइन निस्किन्छ, तर इक्वल टु छैन भने पोजिटिभ पनि निस्किन सक्छ, नेगेटिभ पनि निस्किन सक्छ। कुरो बुझ्यो कि बुझेन? तर इक्वल टु छ भने जहिले पनि यहाँबाट के निस्किन्छ? एक्स माइनस 3, यसरी पोजिटिभ भ्यालु निस्किन्छ। ए इक्वल टु वाला छ भने के निस्किन्छ अरे? जहिले पनि पोजिटिभ निस्किन्छ। भन्नाले यहाँबाट x minus 3 equal to 1 गर्ने। एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु कति आयो अरे? 2 आयो। सरी 1 प्लस 3 यो भनेको कति आयो हैन? यसलाई सोल्भ गर्न तिमीलाई केही गाह्रो परेन। ए यसलाई सोल्भ गर्न हैन मलाई जतिसम्म लाग्छ हैन कसैलाई गाह्रो परेन। अब हेर त साथीहरू, मैले एउटा पोजिटिभ भ्यालु लेखेँ हैन, तर नेगेटिभ आइदियो। ए यता सुन त, नेगेटिभ भयो, जस्तै minus x minus 3 equal to 1 भइदियो। हेर त, एउटा पोजिटिभ त आउँछ, एउटा नेगेटिभ आइदियो भनेपछि कति हुन्छ? हेर त, माइनस 1लाई उता लगिदियो भनेपछि x minus 3 equal to कति भयो त? माइनस 1 भयो। यो माइनस 1लाई उता लगिदियो, कति भयो रे? माइनस 1लाई उता, माइनस 3लाई उता लग्यो भने माइनस 1 प्लस कति हुन्छ? 3। यो भनेको कति आइहाल्छ रे? 2 आइहाल्छ। हेर त, एक्सको भ्यालु एउटा कति आयो रे? यहाँबाट 2 आयो, यहाँबाट एक्सको भ्यालु कति आयो रे? 4 आयो। एक्सको भ्यालु कति आइदियो रे? 4 आइदियो। अब यहाँ यो चाहिँ के हुन्छ, यो क्वेसन हामीले सोल्भ गर्दाखेरि एक्सको भ्यालु तिमीलाई हैन यहाँबाट एक्सको भ्यालु कतिमा बिलोङ्स गर्ने भयो? हेर त, एक्स बिलोङ्स टु कति कतिमा रे? ए यो हेर, यसमा स्मल ब्राकेट तिमीले युज गर्न पाएनौ। के युज गर्न पर्छ? एलिमेन्टहरू यो फिक्सै फिक्सै हो भनेपछि फिक्स फिक्स एलिमेन्ट भएको बेलामा 2, 4 हेरिहाल। ए इक्वल टु वाला क्वेसन आयो भने यसरी चाहिँ हामीले कर्ली ब्राकेट युज गर्नुपर्छ। यदि इक्वल टु वाला, हेर त, इक्वल टु वाला क्वेसन आयो भने कर्ली ब्राकेट युज गर्ने, यो ब्राकेट युज गर्ने है। हेरिहाल, एकचोटि प्लस साइन लिने र एकचोटि के साइन लिने? X minus 3 equal to minus x minus 3 है।
एकचोटि प्लस साइन लिने, एकचोटि के साइन लिने रे? माइनस साइन लिने, हैन? भनेपछि यो मोडलस भित्र जुन रहेको एलिमेन्ट छ नि जहिले पनि पोजिटिभ दिन्छ। मतलब यो मोडलसमा तिमीले माइनस एक्स माइनस 3 राखे पनि हैन, यो चाहिँ पोजिटिभ एक्स प्लस 3 नै, एक्स माइनस 3 नै हुन्छ। यदि मोडलसभित्र हैन एक्स माइनस 3 मात्र राखे पनि यसले के दिन्छ त? एक्स माइनस 3 नै दिन्छ। मतलब यो मोडलसभित्र छ भने दुईटा कुरो पोसिबिलिटी हुन्छ, दुईटा पोसिबिलिटी हुन्छ। एउटा पोसिबिलिटी के हुन्छ रे? एउटा पोसिबिलिटी के हुन्छ? माइनसभित्र हुन सक्छ। एउटा पोसिबिलिटी के हुन्छ? प्लसभित्र हुन सक्छ। मतलब तिमीले यो क्वेसन सोल्भ गर्दाखेरि हैन यति कुरो सोल्भ गर्नुपर्दछ है। बाँकी त तिम्रो बुझ्नको लागि, यो चाहिँ बुझ्नको लागि मात्र हो हैन, कि एउटा माइनस हुन्छ एउटा प्लस हुन्छ। इक्वल टु वाला क्वेसन सोल्भ गर्यो भने कर्ली ब्राकेटमा लेख्नुपर्छ। इक्वल टु वाला क्वेसन सोल्भ गर्यो भने के भित्र लेख्नुपर्छ? कर्ली ब्राकेट भित्र लेख्नुपर्छ भन्ने कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो अबदेखि है। के हुनु पर्यो रे? कर्ली ब्राकेटमा छ, इक्वल टु वाला क्वेसन छ भने के भित्र लेख्नु पर्यो? कर्ली ब्राकेट भित्र लेख्नु पर्यो हैन। के भित्र लेख्नु पर्यो रे? कर्ली ब्राकेट भित्र लेख्नु पर्यो। अब इक्वल टु वाला क्वेसन आयो भने मलाई जतिसम्म लाग्छ हैन तिमीहरूले चाहिँ मजाले गर्न सक्छौ है। मलाई बताउ त, इक्वल टु वाला क्वेसन आयो भने तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? अब
सर माइनस उता गएपछि त प्लस हुन्छ होइन र?
सर मोडुलस ग्रेटर देन बनाउनु भएकै छैन।
ए
सर माइनस उता गयो भने प्लस हुन्छ होइन र?
एकछिन एकछिन, मेरो अब तिमीहरू चाहिँ माइक म्युट गर त। माइक म्युट गर त। अब म भन्छु। यता सुन, एउटा कुरो मैले के बताएँ त? मोडलसबाट निक्लियो भने एउटा प्लस वाला बताएँ कि बताएन मैले? हो। एउटा मोडलसबाट बाहिर आयो भने एउटा के हुन सक्छ? माइनस हुन सक्छ कि सक्दैन? यही मैले भने कि भनेन? हो। ल यो प्लस भयो भने, प्लस भयो भने त यता पनि प्लसै हुन्छ, हुन्छ कि हुँदैन? भनेपछि माइनस, यो माइनस 3लाई यता लग्यो भने कति हुन्छ? प्लस 3 हुन्छ। 1 प्लस 3 भनेको 4 आयो, आयो कि आएन? अब हेर, यो टोटल माइनसलाई मैले के गरिदिएँ? यता सिफ्ट गरिदिएँ, यो माइनस 1 भएन र?
भयो सर।
त्यो चाहिँ कसरी भयो सर?
हजुर,
माइनस उता लाग्यो।
यो माइनसलाई मैले डिभाइड गर्न सक्छु नि त।
माइनस उता लगेपछि त प्लस हुन्छ होइन र?
यो माइनसलाई मैले यता डिभाइड गर्न सक्दैन र?
सक्छ।
डिभाइड गर्यो भने कति हुन्छ? माइनस 1 भएन र?
डिभाइड गरेपछि चाहिँ माइनस 1 हुन्छ। बुझेँ सर।
अनि यो माइनस 3लाई मैले उता लग्दा प्लस 3 हुन्छ। माइनस 1 प्लस 3 भनेको 2 आएन र? आयो कि आएन?
सर।
भनेपछि एक्सको एउटा भ्यालु चाहिँ 4 आयो,
एक्स प्लस 2 लेख्न पाउँछ नि।
भयो सर, भयो।
अनि मैले के भने रे?
बुझ्यो सर।
इक्वल टु वाला भ्यालु आयो भने के भित्र लेख्ने? कर्ली ब्राकेट भित्र लेख्ने।
बुझिसक्यो सर, बुझिसक्यो।
सर पहिला 4 चाहिँ किन लेखेन, 2 किन लेखे?
हजुर,
माइनस आयो भने सानो ब्राकेट दिने।
4 ब्राकेट 2 नि लेख्न सक्थ्यो होइन र?
इनइक्वालिटी वाला आयो भने स्मल ब्राकेट दिने, त्यही म सिकाउन गइरहेको छु अब।
सर
सर सुन्नुहोस् त, यदि ग्रेटर देन आयो भने
सर सुन्नुहोस् न एकचोटि, 4 र 2 चाहिँ लेख्न
त्यही अब आउँदैछ के रे, आउँदैछ। कस्तो तिमी हतार गरेको छौ, तिम्रो ग्रेटर वाला पनि आउँछ, नगर्ने होइन नि, मैले गर्ने हो नि त। पुरा तिमीहरू पुरा उ गरिसकेछ। बी नम्बरको हेर अब यसको, यो खासमा बुकको क्वेसन नम्बर 10 को हो, बुकको क्वेसन नम्बर 10 मा हो हैन। बी नम्बरको क्वेसन हेर त, modulus of x minus 5 is lesser or equal to 6 दिएको छ। कति दिएको छ अरे? 6 दिएको छ। भनेपछि यसलाई विदाउट एब्सोल्युट भ्यालु साइनमा मैले लेख्न त सिकाइसकेको छु हैन, मलाई लेखिराख्नु पर्छ भने जरुरी म ठान्दैन, त्यही पनि एउटा क्वेसन म गरिदिरहेको छु तिमीहरूलाई है। हेर त कसरी गर्ने त सल्युसन लेख्ने। Modulus of x minus 5 lesser or equal to 6, यसलाई कति लेख्न सकिन्छ अरे? Minus 6 is lesser or equal to x minus 5 is lesser or equal to 6। अब सबैतिर के गर्ने? प्लस एड के गर्ने रे? Add 5 on each side हैन र? सबै साइडमा 5 एड गरिदिने, कति हुन्छ? Minus 6 plus 5 is lesser or equal to x minus 5 plus 5 is lesser or equal to 6 plus कति हुन्छ? 5 हुन्छ हैन र? 6 प्लस 5 कति हुन्छ अब? हेर त, यो चाहिँ माइनस 1 भयो, यो चाहिँ lesser or equal to x भयो, यो lesser or equal to 11 भयो, भयो कि भएन हैन? अब यसलाई तिमीले लेख्यौ भने कति लेख्न सक्छौ? ए एक्स बिलोङ्स टु हैन -1 भनेपछि क्लोज ब्राकेट छ कि छैन? -1, यता पनि क्लोज छ कि छैन? भनेपछि 11, दुईटै क्लोज गरिदिने हो। यसलाई यसरी चाहिँ लेख्न सकिन्छ है। हो, इनक्वालिटीवाला आयो भने यसरी चाहिँ सोल्भ गर्न सकिन्छ। अब एकजनाले भनिरहेको छ नि सर, सर ग्रेटरवाला आयो भने के गर्ने? ए ग्रेटरवाला, तिम्रो अब ग्रेटरवाला क्वेसन म गरिदिन्छु। को छ ग्रेटरवाला भन त?
सर यो क्लोज चाहिँ किन गर्नु भएको र?
सर एकचोटि फेरि बुझाइदिनु न सर।
सर बुझेन।
ए यो त मैले हिजो पढाइसकेँ।
एकपल्ट अझै सर।
ए
क्लोज ब्राकेट
ए मोडलस अफ x
बुझिहालेँ सर,
once more बुझाइदिनु मात्र।
गधाहरू। Minus a is lesser than x is lesser than a लेखाएको होइन र?
सर हिजोको
सर बुझेन कि सर, फेरि बुझाइदिनु न।
माइक बन्द गर्न।
सर एडिङ गर्नुभयो त्यो बुझेन।
तिन चारजनालाई म चाहिँ हैन रिमुभ नगरिकन हुँदैन है तिमीहरूको। ए यो फर्मुला मैले हिजो पढाएँ कि पढाएन? कति धेरै पढाएको होइन र?
पढायो सर।
अनि त्यही चाहिँ युज गरेको छु। यो भनेको ए को भ्यालु भयो, यो चाहिँ एक्स को भ्यालु भयो होइन र?
सर यो लास्टमा चाहिँ क्लोज ब्राकेट किन युज गर्नुभयो भने?
त्यही ल यहाँ हेर त, यहाँ -1 अनि लेसर अर इक्वल टु छ कि छैन?
छ सर।
साउन्डै सुन्दैन।
ए लेसर अर इक्वल टु भयो भने क्लोज युज गर्ने। यो त मैले सुरुदेखि पढाइरहेको कुरो होइन र?
हो सर।
हो कि होइन?
हो सर, अर्को क्वेसन।
हो सर, हो।
ल अब
सर स्मल ब्राकेट राख्न मिल्दैन?
हजुर,
Small bracket.
Lesser or equal to नभइकन लेसर देन भएन, लेसर देन भयो भने मात्र चाहिँ तिमीले स्मल ब्राकेट राख्न मिल्छ, नत्र स्मल ब्राकेट राख्न मिल्दैन है। क्लोज ब्राकेट नै राख्नुपर्छ। अब सबैजनाको डिमान्ड जुन थियो त्यो डिमान्ड म पुरा गर्न गइरहेको छु साथीहरू। सर ग्रेटर देन आयो भने के गर्ने? एक्स प्लस 2 हैन, एकजनाले हैन हिजोदेखि सोधेकै सोधे यो क्वेसन छ हैन र? हिजोदेखि नै सोधेको छ कि हैन र? अब यार ग्रेटर अर इक्वल टु आयो भने नि यसलाई तिमीले एउटा माइनस साइन लिनुपर्छ, एउटा प्लस साइन लिनुपर्छ। ए एउटा माइनस साइन लिने, एकचोटि के लिने? प्लस साइन लिने है। यो दुईटा कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो। एकचोटि माइनस साइन लिने, एकचोटि प्लस साइन लिने। अब हेर ग्रेटर अर इक्वल टुमा हेर त, यसरी सल्युसन लेख्ने। सल्युसनमा के लेख्ने? If x plus 2 is greater than 0, मानौ यो ग्रेटर देन के भइहाल्यो? 0 भइहाल्यो। भनेपछि यसलाई तिमीले के लेख्न्छौ? प्लस साइन लिन्छौ। एक्स प्लस 2 हैन is greater or equal to 4। अब हेर त यसलाई सोल्भ गर्नु पर्यो। कसरी सोल्भ गर्ने रे? यो 2 लाई चाहिँ उता लगिदिने, कति हुन्छ? X is greater or equal to 4 minus कति हुन्छ रे? 2 हुन्छ। यहाँबाट कति आइहाल्यो रे? X is greater or equal to कति भयो? 2 भयो। ए x is greater or equal to कति भइहाल्यो? 2 भइहाल्यो। अब ग्रेटर अर इक्वल टु छ मतलब हैन, यसको मतलब के हो? जस्तै नम्बर लाइनमा यसलाई देखायो भने हैन, greater or equal to 2, यता माइनस इन्फिनिटी हुन्छ, यता प्लस इन्फिनिटी हुन्छ, हुन्छ कि हुँदैन? हैन, मानौ यहाँ 2 छ हैन, 2 भन्दा ग्रेटर भनेको कतातिर जान्छ? यतातिरको सबै हुन्छ कि हुँदैन? हैन, यतातिरको सबैको मतलब 2 र 2 भन्दा हैन ग्रेटर, यो त क्लोज ब्राकेट छ नि त, भनेर यो चाहिँ कति लेख्न सकिन्छ रे? 2 देखि हैन कहाँसम्म जान्छ यो? इन्फिनिटिभ, इन्फिनिटिभमा स्मल ब्राकेट लेख्ने भनेपछि यस्तो छ भने यसलाई के लेख्न सकिन्छ? एक्स बिलोङ्स टु हैन 2 देखि इन्फिनिटिभसम्म। एउटा भयो। कुन साइन लिँदाखेरि आयो रे? पोजिटिभ साइन लिँदाखेरि। अब नेगेटिभ लेस देन 0 भयो भने के हुन्छ हेर त। If x plus 2 is less than 0, यो लेस देन 0 भयो भने के लेख्न सकिन्छ? माइनस लेख्ने, x plus 2 is greater or equal to 4, minus लेख्नु पर्यो है। अब माइनस हेर त, माइनस 4 लाई उता लगिदिने, ए माइनस लेख्ने। अब एउटा कुरो तिमीहरूको दिमागमा चाहिँ के हुन्छ, के हुनुपर्छ, सर माइनसले यदि डिभाइड गर्यो भने इनइक्वालिटीको साइन के हुन्छ? चेन्ज हुँदो रहेछ। ए माइनसले डिभाइड गर्यो भने इनइक्वालिटीको साइन चेन्ज हुन्छ। मतलब एक्स प्लस 2 हैन is lesser or equal to -4 लेख्ने हो है। यहाँ चाहिँ के गरेको छ? डिभाइडिङ हैन -1 अन बोथ साइड यो गरेको छ हैन। बल्ल त यताको माइनस हटेको छ नि त एक्सवाला सर मजाले। ल अब यता सुन त, हामीले यो प्लस 2 लाई उता लग्दै कति हुन्छ? Lesser or equal to -4 minus x is lesser or equal to कति हुन्छ? -6 हुन्छ। अब x is lesser or equal to -6 को मतलब के हुन्छ? जस्तै यहाँ मानौ -6 छ, -6 भन्दा कम भनेको कता आउँछ? यतातिर आउँछ कि आउँदैन? ए भनेपछि यता के हो? माइनस इन्फिनिटी हो कि होइन? यसलाई चाहिँ कति लेख्न सकिन्छ? माइनस इन्फिनिटी टु हैन 6 सम्म, कतिसम्म? -6 सम्म। यो चाहिँ इक्वल टुको साइन छ, त्यही भएर क्लोज इन्टरभल हुन्छ। इक्वल टुको साइन छ भने क्लोज इन्टरभल हुन्छ। भनेपछि यसलाई कति लेख्न सकिन्छ अरे? एक्स बिलोङ्स टु हैन माइनस इन्फिनिटी टु के त 6, यहाँ चाहिँ -6 क्लोज इन्टरभल हैन। अब यो दुईटा आयो, ए यक्सको भ्यालु दुईटा आयो कि आएन हैन? अब यसलाई टोटल निकाल्नको लागि यसलाई चाहिँ युनियन बनाएर लेखिदिने। यक्स बिलोङ्स टु के गर्ने? सुरुमा लेफ्टबाट त यो हो, हो कि होइन? भनेपछि के गर्ने? Minus infinity to -6 union हैन, यो चाहिँ क्लोज ब्राकेट लेख, यसरी अलि राम्रैसँग लेखौँ, क्लोज ब्राकेट लेखौँ, यो पनि क्लोज ब्राकेट 2 टु इन्फिनिटी हो। ग्रेटर देन वाला आयो भने यसरी चाहिँ गर्नुपर्छ। हेर, एकचोटि माइनस लिने, एकचोटि प्लस लिने। ए एकचोटि माइनस लिनुपर्छ, एकचोटि के लिनुपर्छ? प्लस लिनुपर्छ। एकचोटि माइनस र एकचोटि प्लस हो। यो तरिकाले हामीले चाहिँ के गर्न सकिन्छ हैन? ग्रेटर वाला आयो भने गर्न सकिन्छ है। ल ए ग्रेटर वाला कसले सोधेको थियो? अब हेर त, हेर त साथी हो।
सर त्यो ग्रेटर देनबाट स्मलर देन कसरी भयो?
-1।
ग्रेटर देनबाट
बुझेन सर।
सर त्यो ग्रेटर देनबाट स्मलर देन चाहिँ कसरी भयो?
बुझेन।
जादु भयो, जादु।
तिमीहरू माइक म्युट गर त त्यसो भए। ए माइक म्युट गर त, ए माइक पहिला म्युट गर त्यसो भए।
माइक म्युट
माइक म्युट गर।
भाग गर्दा इनइक्वालिटी कसरी बदलिन्छ त?
त पहिला माइक म्युट गर न, सिकाउँछु नि त।
हल्ला नगर
गधाहरू। हिजो मैले यत्रो सिकाएको कि नेगेटिभले डिभाइड गर्दाखेरि इनइक्वालिटीको साइन चेन्ज हुन्छ, त हिजो कहाँ थियो तिमी? कहाँ थियो हिजो?
सर डिभाइड गर्दाखेरि मात्रै हुन्छ न, अरू बेला हुँदैन।
यो मैले नेगेटिभ नम्बर यो हटाउनको लागि डिभाइड गर वा मल्टिप्लाई गर, इनइक्वालिटी ग्रेटर छ भने लेसर हुन्छ, लेसर छ भने ग्रेटर, यत्रो सिकाएको होइन र?
त्यही भने
सर त इन्फिनिटीको अगाडि ओपन
त्यही त किन हुन्छ त्यो?
ठिक छ, ठिक छ। अनि यो पनि मैले सिकाएको, यदि इन्फिनिटी वाला आयो भने होइन त्यो तिमीले के गर्नुपर्छ भनेर सिकाएको हो कि होइन?
हो सर।
सर त्यो इन्फिनिटीको अगाडि किन क्लोज ब्राकेट छ?
इन्फिनिटी वाला आयो भने ए भन्दा भगवान इन्फिनिटी भन्दा कम नम्बर मात्र हुन्छ कि इन्फिनिटी हुँदैन, त्यही भएर इन्फिनिटिभ र माइनस इन्फिनिटिभको अगाडि ओपन इन्टरभल नै लेख्ने के है।
सर यो डिभाइड गर्दाखेरि मात्रै हो चेन्ज हुने इनइक्वालिटीको साइन।
डिभाइड माइनसले डिभाइड गर्दा फेरि माइनसले डिभाइड हिजो हेरेको छैन, ए हिजो
जुन नम्बर भयो नि हुन्छ।
नम्बर जति भए पनि अगाडि माइनस लगाएर आयो भने चाहिँ साइन चेन्ज हुन्छ के?
Exact exact exact.
होइन, डिभाइड गरेको।
7 करोड।
सर यति मल्टिप्लाई गरे पर हुन्थ्यो कि माइनसले?
मल्टिप्लाई गर डिभाइड गरे एउटै कुरो होइन र, डिभाइड र मल्टिप्लाई भनेको।
सर एउटै कुरो कसरी हो सर?
मल्टिप्लाई भनेको -1 ले दुवैतिर मल्टिप्लाई गर त, ए दुवैतिर -1 ले मल्टिप्लाई गरे एउटै कुरो भएन र?
भयो।
के भन्छौ तिमीहरू यार? अनि यहाँ हेर त माइनस ए -4 भयो कि भएन? अब यो प्लस 2 यता छ, यता गयो भने -2 हुन्छ कि हुँदैन?
हुन्छ।
X is lesser than -6 छ, लेसर भनेको
बुझ्यो भने
सर गुड नाइट।
बुझ्यो सर बुझ्यो। यो क्लोज ब्राकेटमा कसरी लेख्ने सर यो सिकाइदिनु।
-1 कसरी आयो सर? -1।
Sir
कहाँ छ -1 रे?
Good night sir, bye bye sir.
बुझेन केही पनि।
बुझेन त बुझ्नु बुझ अब
-1 कसरी आयो भनिदिनु न एकचोटि।
अब भोलि
-1 कसरी आयो भन्दा केही पनि भएन भने -1 राख्नु पर्यो नि।
चुप न तिमीहरू, कति हल्ला गर्छौ?
भोलि एउटा अर्को यस्तो क्वेसन म गराइदिन्छु, यस्तो क्वेसन गराइदिन्छु होइन, त्यसपछि तिमीहरू चाहिँ